हेलो साथीहरूलाई स्वागत छ मेरो अर्को भ्लगमा। र साथीहरू, 2-3 दिनको बुटोल भैरवा र पाल्पाको बसाइपछि म फाइनल्ली घर फर्किँदैछु र आज म नयाँ बाटो जाँदैछु र मेरो यात्रा हुनेछ अहिले कोरिडोरको बाटो, कालीगण्डकी कोरिडोर हुँदै चाहिँ म अहिले घर जानेछु। त्यही भएर म यो स्याङ्जाको जिरो भन्ने ठाउँबाट उकालो लागिसकेछु। म अहिले मिर्मीतर्फ जाँदैछु र म यो कम्प्लिटली नयाँ यो बाटो म अझसम्म हिँडेको पनि छैन केही कुरामा, न गाडीमा न साधनमा। कम्प्लिटली नयाँ बाटो हो यो, बाटो पनि नयाँ नयाँ हो, नयाँ खोलेको ट्र्याक हो। त्यही भएर आज अब नयाँ ट्र्याक एक्सप्लोर गरौँ कस्तो छ होइन।
मिर्मी मुनि काली थुनेको भन्ने गीत त साथीहरू धेरैले सुन्नुभयो होला। हो, त्यही काली थुनेको ठाउँ चाहिँ यही हो है साथीहरू। हेर्नु कति ठुलो छ यो ठाउँ। नेपालको जलविद्युत आयोजना मध्ये एउटा ठुलो आयोजनामा पर्छ यो ठाउँ है। कति मेगावाट हो त्यो मैले ठ्याक्क अहिले सम्झेँ होइन, तर यो नेपालकै ठुलो जलविद्युत आयोजना मध्ये एउटा आयोजना हो। विशाल छ ठाउँ पनि ठुलो छ र ठाउँ पनि अति सुन्दर ठाउँ छ यो।
अहिले कालीगण्डकी कोरिडोर अन्तर्गत मेरो पहिलो यात्रा सुरु भइसकेको छ है। अब पक्कै पनि अवश्य पनि बाटो राम्रो छ भन्छन् सबैसँग बुझ्दाखेरि, अवश्य पनि बाटो राम्रै छ, नत्र जस्तो छ जस्तो छ ठिकै छ गइन्छ, जस्तो साह्रै अप्ठ्यारो भयो भने गइन्छ सकिन्छ, साह्रै राम्रो भयो भने सकिन्छ, समस्या छैन। टक्क कालीगण्डकीको छेउ, कालीगण्डकीको हावा खाँदै सर र यात्रा, कहीँ कतै अफ रोड कहीँ कतै पिच रोड छ भन्ने। सफा यार पानी यार। यता पारिपट्टि पनि रहेछ बाटो, यता पनि छ दुईटा बाटो है। त्यता पारी फेरि म्याक्सिमम् गाडी हिँड्दो रहेछ क्या, ट्रक स्रक सब हिँडिरहेको, ट्रकै हिँडिरह होइन, मान्छे बाइक जिपहरू त यही सुरुकै पहिला छिर्ने बेलामा एउटा बाइक देखेको थियो, त्यसपछि एउटा केही देखिन्न यो बाटो। पारीबाट त लगभग लगभग गाडी त हिँडिराख्दो रहेछ पारी। खास के रहेछ यो जानेको मान्छेले कमेन्ट गर्नु पऱ्यो। मैले देखेको भनेको यहाँ एउटा सेतो लङ्गुर हो, त्यही हो, बाटामा सेतो बाँदर भेट्यो। सुनसान छ यो बाटो त्यहाँ, न बस्ती भेटिन्छ। अब पारी त बस्ती पनि छ कि, अब घरै घरहरू बस्तीहरूको बिचबाट गयो। यो खास के हो, यो नयाँ खन्न लगाएको हो कि कोरिडोर, दुइटै कोरिडोरै होला। तर बाटोको सञ्जाल त बबालै बनाएको यार हाम्रो देशमा त, मान्न त पर्छ कि विकास त हुँदैछ कि। ए आयो आयो ए ढुक्क भएर आयो यार, यति भएर त ढुक्क भयो ल। म त कि बाटै उल्टो बाटो आइएछ कि जस्तो पनि डर लाग्यो, केही पनि देखिन्न त यत्रो वहाँबाट यहाँ आइन्जेलसम्म पारीबाट गाडी हिँड्ने हिँडेछ होइन, यहाँ यार एउटा सेतो लङ्गुरभन्दा अरू केही देखिन्न। ल ठिक छ, गइन्छ जसो तसो, बाटो अप्ठ्यारो नराम्रो भन्ने त्यस्तै हो। बाटो त उता पनि धुलो उठ्छ यता पनि त्यस्तै छ नि, अब सबै राम्रो सोचेर नि भएन। खोला भ्यू हेर्दै चट्ट लाएर काली खोलाको कति कल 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 बगिरहेको त काली खोला त नि, यस्तो मजाले बगिरहेको त काली खोला। म दामी हो है, तर कस्तो दामी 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 हो। आइयो जसो तसो यार। बाटो त यता त गाह्रै अप्ठ्यारै अफ रोड के, पुरै अफ रोड रहेछ यता। अब यताबाट चाहिँ बाटो पिच होला जस्तो देखिन्छ अरे, कहाँसम्म यो पिच होइन, सबै त छैन होला पक्कै नि, माथिसम्मै पक्कै नि छैन होला बाटोमा कतै पिच। अब यहाँ यो बाटो पनि सुरु हुँदाखेरि पिच बाटो थियो। ठिकै छ, गइयो आइन्छ, जसो तसो गइन्छ रमाइलो गर्दै। आहा आनन्द आउने यार खोलाको छेउमा होइन। कुन ठाउँमा आइयो अहिले, यो कुन ठाउँ हो, यो ठाउँ हेर्नु पऱ्यो, अगाडि नामसाम हेर्नु पऱ्यो।
साथीहरू, हामी बिहादी गाउँपालिकाको सेतीबेडी बजार आइपुगेको छौँ र साथीहरू यो एउटा धार्मिक स्थल पनि रहेछ। बजारभन्दा अलि तल गएपछि हामीले स्याङ्जा पर्वत र गुल्मीको सङ्गम स्थल पनि भेटिँदो रहेछ।
साथीहरू यात्राको क्रम जारी नै छ है, सर भ्यू हेर्दै राम्रो छ हौ भ्यू चाहिँ। जोस् बाटो त एकान्त बाटो होइन, कुन सुनसान बाटो के ल, गाडी त हिँड्दै नहिँड्ने रहेछ बाटो। अन्त भर्खर बनाउँदै गरेको भएर नि होला त्यति मेसो नपाएर हो कि के हो। अब पारीको अर्को बाटो, पारीको बाटो राम्रो हिँड्दो रहेछ गाडी है। बाटो त यसलाई यतिकोलाई राम्रै मान्नुपर्छ। त्यो पारीपट्टि हल्का फुल्का अफरोड हो होइन, हल्का अफरोड हो पारीपट्टि, नत्र त बाटो त यो त धेरै यतातिरको त बाटो त यो त राम्रै मान्नु पऱ्यो अझै। अब उता हेर्दै जाऊँ कस्तो छ होइन। जो शरीर अहिले राइडिङ मोडमा छ जोस्। त्यहाँ सेतीबेडीको त्यो शिला शिला नि यसो दर्शन गरेर आइयो। आएको मेसोमा के हो छान्छ। साथीहरू, अहिले म बियादी गाउँपालिकाको आम्बारी भन्ने ठाउँमा छु। यहाँबाट फरेवास 19 किलोमिटर देखाएको, धेरै टाढा त होइन, 19 किलोमिटर है। कुत्ताहरू डिस्टर्ब हान्न आउँछन् यार, फेरि एक्सिडेन्ट बनाउला नि फेरि कुत्ताहरूले। फेरि फेरि बिस्तारै चलाउनुपर्छ। मिर्मीमा सोद्धा त कुन बाटो जाँदा ठिक होला दाइ भन्दा त यो बाटो जान ठिक हुन्छ भन्दै थियो। यो बाटो गाडी नि आउँछ, कार सबै यही बाटो के, कार सबै हिँड्छ, छिटो हुन्छ भन्दै थियो। म त न गाडी देखेँ न कार देखेँ, ठिकै ठिकै छ, रमाइलो रहेछ यता पाखा साखा दामी के। यो खखरे खोला, अब हामी खखरे खोला आउनु 1 किलोमिटर बाँकी। खखरे खोला, भाटीचोर, खखरे खोला, यी गाउँठाउँको नामहरू। भक्क हुन्छ नि यसरी पत्थर काटेर बनेको बाटो हो त्यो, पत्थर यसरी चट्टान काट। हो फाइनल्ली एउटा जिप देखियो। जिप त फाइनल फर्स्ट टाइम देखेँ। त्यहाँदेखि नै एउटा बस देखियो थियो, तर बिग्रेको बस त्यो चाहिँ टायर सायर बनाउँदै थियो कि। यस्तो पत्थरहरूको डेन्जर, पहिरो जाने डर हुन्छ नि यार। चट्टान चट्टान हुन्छ। These two guys came from Karnataka. He's crossing the road.
He thought of going here.
This is easy. This is easy.
But Bhaiya told no, no, no.
Yeah.
I thought of going here.
बाटो त बिचमा त रहन्छ नि त, अनि त्यसरी पहिरो गएको रहेछ त। अनि गाडीहरू नहिँड्दो रहेछ, तर गाडीहरू नहिँड्दो रहेछ बाटो। त्यस्तो बाटै छैन त पहिरो गएर। अनि बस अब साधनहरूलाई त झुलुङ्गे पुल, स्कुटरहरू बाइकहरू त अब झुलुङ्गे पुलबाट नि पर्छ र आइयो गरी जसो तसो। अरू ठुलो गाडीलाई सम्भवै भएन यतापट्टि। दुईवटा पुल, झुलुङ्गे पुल कटेर अहिले चाहिँ हामी आइयो टक्क लाएर जङ्गलको बिचबाट यात्रा हुँदैछ अहिले। फाइनल्ली मालडुङ्गा आइपुग्यो। मालडुङ्गा आएर अब यसो चिया पिउनु पऱ्यो, चिया पिएर नि घर गइहाल्नुपर्छ। छिटै आइयो आउनु त, अर्को बाटो भन्दा छिटै हुँदो रहेछ। हो।
यहाँसम्म त सजिलै तरिकाले आइएको थियो मालडुङ्गासम्म त। अब मालडुङ्गाबाट यता पो छ बाटो आपत, यो बाटो छिटो बनाउनु पऱ्यो है, भएन। उताको कस्तो राम्रो रहेछ यार बाटो यार, दामी छ नि। पर्वत छिरेपछि त त्यो बियादी गाउँपालिकाबाट त पुरै पिच छ त कोरिडोरको बाटो। यो पनि छिटो बनाउनु पऱ्यो।